यस्तो दुःख गर्नुहुँदैछ सेलरोटी भोलिको प्रसाद।
दोर्जे मेमे ब्लगमा चाहिँ जुरेको रहेछ है।
जुरे। यहाँ हाम्रो भाइ छ। गुड मर्निङ हजुर।
Good morning, good morning.
आम्मामामामामा। यो हो नि। यहाँ रोटी फोन पनि आउँदैछ। वाउ, यहाँ हेर्नुहोस्, फुल हेर्नुहोस् न, फुल यति दामी गाउँघरको यसमा यति दामी। यहाँको यसमा चाहिँ हेरिहाल्नुहोस्। अब यहाँ गाउँ है, अति मजाको जग्गा के यो जग्गामा चाहिँ यति मजाको। अहिले म हुनु चाहिँ 15 माइलमा है। अन्त आज यहाँ साथी भनौँ, जोजो भनौँ, दाजु भनौँ, सबै उहीँ हो। अब के भन्ने, सानोदेखि अब यो गाउँमा बसेर पढेको है। यहाँ म अहिले 15 माइलमा छु, मेमे मामको गाउँमा। यहाँ माथि चाहिँ हो म बसेर पढेको जग्गा। त्यहाँ म बेलुका सुत्नु चाहिँ त्यहीँ जान्छु है। अन्त म चाहिँ अहिले यहाँ 2 दिन 3 दिनको पूजाको लागि आएको र तपाईँहरूलाई यसमा अब एकदमै स्वागत छ मेरो च्यानलमा। र once again welcome back to Dorje Tamang Vlog है। अन्त मेरो च्यानललाई धेरै माया गरिदिनु भइराखेको छ र thank you so much, तपाईँहरूले मेरो च्यानललाई यति बेसी मन पराइदिनु भइराखेको छ र यसरी नै म तपाईँहरूको लागि पनि राम्रो राम्रो भ्लगहरू लिएर म उपस्थित हुने नै छु है। अन्त अब चाहिँ यहाँनिर म अलिकति हल्का घरको टुर गराइदिन्छु है। यहाँ हेर्नुहोस्, अब हाम्रो यहाँ मेमेको घर चाहिँ मेरो मावै बस्नुहुन्छ नि उहाँ माथि। म काठमाडौँमा म पहिला गएको घरमा हो। यहाँ चाहिँ उहाँहरूको छेसुम चाहिँ उतापट्टि छ, यहाँ चाहिँ रुममा अब है, रुमको छेसुम भनौँ न। उहाँहरूको हुनु चाहिँ रुम चाहिँ छेसुम रुम चाहिँ उतापट्टि छ है। अन्त त्यस्तै छ अब यहाँको चलिराखेको छ होइन, तोर्माहरू बनाउँदै। अब चाहिँ यहाँ हाम्रो भाइले चाहिँ कर्मले मेडल पाएको चाहिँ यस्तो बेसी रहेछ यहाँनिर त, मेडलै मेडल रहेछ यति बेसी सबै कुरो कि है। अन्त यहाँ चाहिँ रुमको छेसुम हो यो चाहिँ। ल सो अन्त हेर्नुहोस् आजको भ्लग कस्तो लाग्छ तपाईँहरूलाई है। अन्त यहाँ पनि एउटा रुम छ, उहाँहरूको रुम, रुमै रुम सबैतिर। अन्त यहाँनिर पनि एउटा रुम, सबै रुमै रुम रहेछ। आमामामामा, ल यहाँ चाहिँ साङ गर्नु लागि चाहिँ खतरै हुँदैछ यहाँनिर चाहिँ हो। हाम्रो यहाँ मेमेको घरमा, हाम्रो ठुलो भाइ जोजोको घरमा चाहिँ पूजामा आइरहेको छ। यहाँ हाम्रो आगुला हुनुहुन्छ।
भगवान् खुसी हुन्छ साङ सुक्पा धुप्ले अरे हो।
हजुर।
मान्छे खुसी हुन्छ जाँडमा चाहिँ सुपले।
आमामामा, भगवान् चाहिँ साङ सुक्पा धुप्ले नै हुन्छ होइन आगो? ठिक छ त। यहाँ हाम्रो एकजना हल्का मिनी भ्लगर एकजना हुनुहुन्छ।
Hey, this is me, Rangzung Lama. मेरो पनि सानो च्यानल छ।
यो चाहिँ के हो तिम्रो यो अलिकति?
यो चाहिँ अब म काट्न आँटेछु।
ल ल ल, यहाँ आउँदैछ। अब हामी यहाँभित्र अलिकति हल्का रमाइलो यहाँ हुँदैछ हो। नानीलाहरू यहाँ हुनुहुन्छ। अब पूजा सुरु हुन आँटेको छ यहाँ हाम्रो। यहाँ मेमेले चाहिँ के बनाउँदैछ भाइले?
यहाँनिर साङ्जे।
ओ वाह वाह वाह, साङ्जे चाहिँ कतिवटा कुरो हाल्छ यसमा चाहिँ? धेरैवटा होइन त?
ओए भाइ, ओइ छुरी ल्याए त।
यहाँ हाम्रो यहाँनिर रिम्पोछेहरू हुनुहुन्छ, हाम्रो याङ्से रिम्पोछे। ठ्याक्कै अब यहाँ छेउछाउमा चाहिँ
तपाईँको फलफुल मात्रै अब यो हाली अब है। सबै।
खतरै हुन्छ भनेपछि आउँदैछ अझै होइन त?
अझै आउँदैछ।
आमामामा। यहाँ हानिला फेरि डोङ्रे बार्दैछ यहाँ हो खतरै। यहाँ हाम्रो भाइले फेरि के के बिस्किटहरू लिएर हाल्दैछ साङ्जेमा। योहरू सबै हाल्नै पर्छ?
हजुर।
मेमे, ओ राङजु मेमे, यो हाल्नै पर्छ सबै?
हजुर, हाल्नु।
घिउ छुर्पीहरू पनि हाल्नुपर्छ। घिउ र त्यो चिनी मह त हालेको छ कि त्यो चाहिँ हाल्नुपर्छ। यहाँ हाम्रो फेरि हो पक्का उहाँको यहाँको घरमा चाहिँ हो। अब हाम्रो हँसिलो यहाँ हाम्रो ग्यालपुर मेमेको घरमा। टासी देले हजुर, के धुवाइ हुँदैछ हौ?
लासो हाम्रो
अब भाउजू चाहिँ
दोर्जे मेमे ब्लगमा चाहिँ जुरेको रहेछ है।
जुरेको रहेछ।
घरिघरि भेटिरहेछ, खुसी लागिरहेछ।
भाउजू चाहिँ घरमै छोडेर आएछ नेपालमै। अब यहाँ धुवाइ चाहिँ आफू छ, अब के गर्ने बिचरा भाउजू तपाईँलाई पुरा मिस गर्दैछ जो जसले यस्तो धुवाइ धुइ धुवाइमा चाहिँ होइन।
हो नि है, तेरिका।
बिचरा चौरी परेछ है।
यहाँ हाम्रो भाइ छ। गुड मर्निङ हजुर।
Good morning, good morning.
आज हुँदैछ हल्का रमाइलो होइन?
त्यस्तो आज अब स्टार्ट हुन आँटेको छ है।
हुन आँटेको छ।
तर पूजा धर्म साङ।
खतरा।
त्यो चाहिँ डुनाको लागि हो।
अन्त यहाँ चाहिँ सफा गर्दैछ टुना।
यो चाहिँ हाम्रो डुना शतव्यू पल्लव्यू भन्छ यसलाई चाहिँ। यसमा चाहिँ कम्तीकम 7-8वटा सामानहरू हालेको हुन्छ होइन मेमे?
डुनाङा।
डुनाङा त होइन होला, बहुत होला यहाँको यहाँ त डुना त, डुना गु
डुना गु जस्तो छ।
थुप्रो छ त्यो, उनीहरूले त्यो यसो यसो गर्दै खोइ अलिअलि मिसाइदियो भने।
हो। यहाँनिर चाहिँ आज के को पूजा हुँदैछ तपाईँले एउटा हल्का भनिदिनु न, कसको पूजा हुँदैछ? कसको पूजा हुँदैछ त्यो चाहिँ?
यहाँ चाहिँ हाम्रो मेरो भनौँ न, अब हाम्रो भनौँ है, फुपू घरको आङी, उहाँ चाहिँ 84 वर्ष पुग्नु भएको छ।
घरको।
अनि उहाँको अस्ति हाम्रो काइँला मेमेलाई हेर्दाखेरि उहाँको ग्रह दशा अलिक रहेछ। अनि ग्रह दशा मन छाएर अनि आज सुरु गर्ने, अनि भोलि चाहिँ डोल्माई दोक छ होइन, आज साङसेरगेम, अनि लास्ट दिनमा चाहिँ अनि ऊ छ अब के अरे हाम्रो आयु पूजा, अनि छेटुप छ, अनि छोको छ है।
आयु पूजा,
अनि उहाँको 84को यसो आशीर्वाद थाप्ने छौँ हामी, लिने दिने सबै छ।
ओके, थाप्ने, लिने, दिने होइन, सबै सबै।
हजुर, त्यही हो, 3 दिनको प्रोग्राम चाहिँ त्यही हो।
लसो 3 दिनको प्रोग्राम, लामो प्रोग्राम छ। अन्त त्यस्तै हो। अब हल्का हामी अहिले यहाँ म पनि पूजा गर्न आइराखेको छु। म अहिले मेरो यहाँ गाउँमा लामो दिनमा आइपुगेँ, धेरै खुसी लागेको छ। गुम्बामा पनि कन्टिन्यू पूजाहरू भइराखेको छ। 3 दिन पूजा छ, सिटो लासो रिग्याको पूजा, सिटो पूजाहरू भइराखेको छ। अन्त तपाईँले अहिले भाउजूलाई मिस गरेको छ कि छैन?
एकदमै मिस गरिरहेको छु।
हो त है।
मेरो भाउजू मात्रै नभएर छोरा पनि छ, भाउजूलाई मिस गरिरहेको छु र अब मेरो कामलाई पनि मिस गरिरहेको छु है। तर त्यही पनि अब त्यसलाई मध्यनजर राख्दा अब इम्पोर्टेन्ट फेरि यहाँ हाम्रो फुपू अब 84 वर्ष पुग्नु भएको छ।
हो नि त नि।
यसमा स्पेसल म अहिले हुनु त हाम्रो यहाँ मेमेहरू हुनुहुन्छ, सबैजना मेमेहरू हुनुहुन्छ, उहाँलाई मुरी मुरी धन्यवाद।
हजुर हजुर,
तर स्पेसल यहाँ दोर्जे मेमे बिचरा उहाँ सन्दकपुरी गुम्बामा 3 दिनको ठुलो झिन्दाको पूजा डुप्चेन के छ सिटो पूजा हुँदै हुँदै नै उहाँ अब म्यानेजमेन्ट टिमको पऱ्यो लिडर, उहाँले अब त्योलाई छोडेर पनि अब अरूलाई जिम्मा दिएर उहाँ 3 दिनको मलाई समय दिनुभएको छ।
वाह, हजुर, सिटो पूजा। धन्यवाद धन्यवाद, thank you हजुर, thank you.
यहाँलाई धेरै धेरै थुजिछे है, यहाँलाई मुरी मुरी धन्यवाद।
अब हाम्रो पहिलाको साथीहरू हो नि त, ओल्ड is gold. हाम्रो जो जो भाउजू न यहाँ उता नेपालमा जाँदा पनि यति बेसी हेल्प गर्नुहुन्छ, यति बेसी हामीले इन्जोय गरेको छ।
एकदम एकदम त्यो त हाम्रो त्यो त अब एकदम सानो हेल्प हो, अनि सबसे ठुलो हेल्प चाहिँ यतिबाट हो है।
झुकेका नै साला भन्ने पिक्चर हामी सँगै हेरेको हो त। वाह, त्यति हो।
उहाँको त्यो काटिङ गुण चाहिँ म कहिले बिर्सिँदिनँ है, एकदमै।
Thank you, thank you.
हजुर।
हामी अब के भन्छ अरे, अस्ति के पिक्चर पो हेरेको हामीले, के भयो म के भयो?
हाँसु न, पुष्प के पुष्प।
ए पुष्पा 4 पनि त्यहीँ हेर्नुपर्ने चाहिँ, त्यहीँ काठमाडौँमै।
एकदम एकदम। अहिले नै अस्तिको पुष्प हेर्दाको फर्स्ट पुष्प 2मा नै उहाँलाई इन्भाइट गरिसकेको छु, 3मा।
थ्रीमा
अब 4मा त म जस्तै पनि उहाँलाई फेरि अब टिकट काटेर हुन्छ कि प्लेन डल्लै पठाएर हुन्छ कि।
वाह, ल ल, thank you. यहाँ हाम्रो आस्याङ बिचरा बुढो मान्छे। अन्त यहाँ साङ पनि बोलिरहेछ। अब साङ हाल्ने मजाले, साङ बाल्ने नि हेर्नु न, स्टेप स्टेप राखेको छ। गाउँ बस्तीमा चाहिँ जे खोज्यो त्यो पाउँछ नि त, यस्तोहरू चाहिँ हो। यस्तै छ। सेलरोटी बनाउनु लागि चाहिँ यस्तो दुःख गर्नुहुँदैछ। सेलरोटी भोलिको प्रसाद छोकको लागि चाहिँ होइन ल। अब हाम्रो यहाँ चाहिँ सेलरोटी पोल्नु चाहिँ एकदमै नम्बर 1। यसो छ सेलरोटी पोलेको बनाउनु लागि चामल कुटेको काटेकै छ हाम्रो जो जो एकजना चाहिँ हो त।
घरको होइन हौ, घरको छोरा हौ,
अब ठुलो छोरा नि त हौ, ठुलो छोरा हो।
कान्छा हौ, सबभन्दा कान्छा।
अन्त यस्तो छ उहाँहरूको।
बिहा गरेको छुइनँ, एउटा चान्स खोजिदिनु है, एउटा उमेर जानु आँटिसक्यो।
ए तेरिका आम्मामामा, ल हो ल हो नभनौँ। उहाँको चाहिँ यहाँ चाहिँ हुनु चाहिँ कान्छा छोरा, कान्छा होइन हौ, तपाईँ त माइला हो नि, माइला छोरा यहाँको।
नभन न, माइला। आज हाम्रो कर्मले ए दोर्जे मेमे आउनुहुन्छ भन्दै थियो, खुसी भइरहेको थियो त।
हजुर हो हो, ठिक छ। अनि विशेष गरी उहाँ चाहिँ बिमारी हो, उहाँको लागि चाहिँ पूजा, आयुको पूजाहरू यसरी हुँदैछ होइन। अनि कति वर्ष पुगेको अरे आनीले? 80 र 4 होइन, अन्त 84 वर्ष। आम्मामामा, यहाँ आलु तास्नु हुँदैछ आनीले बिचरा। आलु चाहिँ ब्रेकफास्ट बनाउनु हुँदैछ।
ब्रेकफास्ट बनाउनु यहाँ दुध तताउँदैछु।
के बनाउनु हुन्छ? दुध
अब आलुदम र रोटी बनाउने।
रोटी हुन्छ। अनि फर्स्ट यहाँ चाहिँ हेर्नुहोस् दुध यति बेसी, वा दुधै दुध छ त हौ चारैपट्टि।
यहाँ पनि दुध छ।
यहाँ भेजिटेबलहरू, चिया चाहिँ मिठो मिठो हुँदो रहेछ।
आज चिया स्पेसल बनाउने हो।
अघि पनि दामी थियो आनी, साह्रै मिठो थियो। ओह, यहाँ आनीहरूको किचनहरू यस्तो छ होइन आनी। अन्त आनी, अन्त हाम्रो भाउजूलाई चाहिँ किन नबोलाउनु भएको, नेपालको भाउजूलाई, दिकी भाउजूलाई?
नेपालको भाउजू फुर्सद छैन अरे उसलाई, नानी स्कुल हो, छोरा स्कुल जान्छ, त्यही भएर
छैन? हजुर, ए त्यो भएर चाहिँ नि।
चाहिँ नआएको।
हजुर, भाउजूलाई चाहिँ पुरा मिस गरिराखेको छ। यहाँ जग्गा जग्गा कुना कुनातिरै भाउजूलाई पुरा मिस गरिराखेको छ। अन्त अब चाहिँ पूजाहरू सुरु गर्ने केही छिन पछाडि है, त्यहाँदेखि चाहिँ हेरौँ। उहाँको सिटिङ रुम हेर्नुहोस्, वाह दामी खालको। यहाँ हाम्रो भाउजूले चाहिँ त्यो आलुदम, वाह कत्रो कत्रो दामी, प्याज पनि त ठिक छ, साह्रै मिठो बनाउँछ भाउजूले त, रुन्दै बनाउँछ त।
हजुर, आलुदम।
के भयो भाउजू? त्यही त रुन्दै रुन्दै बनाउँदैछ। यहाँ हेर्नुहोस्, आम्मामा, अहिले खाएको चाहिँ अहिले हेरौँ ल।
एउटा सानो पाठ भर्नु बिर्सेछु होइन। त्यसमा मेन हाम्रो ओङ्दे मेमेलाई चाहिँ एकदमै मलाई यो पूजाको लागि चाहिँ ठुलो भूमिका उहाँले पनि निभाउनु भएको छ। किनभने उहाँसँगै नै मैले काठमाडौँ हुँदाखेरि अनलाइनमा उहाँसँग टक गर्दै, कोअर्डिनेट गर्दै, लामाहरू जुटाउनुदेखि लिएर होइन, पूजा के कसो गर्ने, कति गर्ने, सबै उहाँसँगै नै कुरा भइबस्छ रात दिन हाम्रो है। प्लस अनि म उताबाट आउँदा पनि बिचरा अस्ति के अरे हाम्रो स्ट्यान्डमा उहाँ लिनु आएको, भेट भएको होइन, उहाँ स्पेसल लिनु आउनुभएको।
स्ट्यान्डमा भेट भयो है पहिलो।
अन्त?
उहाँ लिनु आएर यहाँ त्यहाँदेखि नै उहाँले अब अहिलेसम्म अब हिजो सरसामान किन्नुदेखि लिएर सबै उहाँको एकदमै कन्टिन्यू हेल्प भएर चाहिँ यहाँलाई पनि धेरै मुरी मुरी धन्यवाद है।
हो त। मेमेको तपाईँको कुरा काट्दै भए म एउटा सानो कुरा हाल्नु मन पऱ्यो कि।
हजुर, चट्टै काट्नु भएको।
उहाँले चाहिँ के भन्दैछ कि घरको मान्छेलाई सामान नमाग्नु अरे कि मलाई माग्नु, उसलाई माग्नु भन्दैछ कि।
हजुर,
घरको मान्छेलाई सामान मागिन्छ के
हो सही
यो यस्तो हुन्छ किनभने होइन, यो यस्तो हुन्छ कि किनभने घरको मान्छे चाहिँ हाम्रो गुरुजीहरूलाई, गुरुहरूलाई चाहिँ एकदमै उहाँहरूको लागि मिठो मिठो खाना भोजनको लागि चाहिँ एकदमै उहाँ आफ्नै एउटा फोल्डर छ, अनि लामाहरूको फोल्डर अर्कै छ।
ढिलो हुन्छ अरे? होइन, एउटा भनिदेऊ न।
अनि त्यो उनीहरूलाई डिस्टर्ब गऱ्यो भने घरि के माग्यो, घरि प्लेट, घरि त्यो माग्यो भने चाहिँ के हुन्छ भने लामाहरूको खाँचै ढिलो हुन्छ
अर्कै छ।
हो, दामी दामी, एकदम सही हो, सही हो।
हो, लामाहरूको खाँचै ढिलो हुन्छ।
अघिदेखि भन्दै थियो कि अरू सामान चाहिँ, अरू
उहाँहरूको पार्ट छुट्टै छ है।
छुट्टै छ।
सामान घरको मान्छेले नमाग्नु, मलाई माग्नु
हजुर, हो नि एकदम।
मलाई
भन्दै थियो कि उहाँले, होइन?
यो 3 दिनको अब भन्यो नि उहाँ अब लामा पनि प्लस न्यार्पा पनि उहाँ हो क्या।
अब टक्कै रुईदेखि
न्यार्पा पनि ल ओके हुन्छ, thank you.
के ल।
यहाँ भाइको काम अब सुरु भइसकेको छ, साङ्जे हाल्ने हो। आमामामा, मलाई दिनुहोस् त। ल, यो बुम्बा पनि छ्याप गर्नुपर्छ। अन्त साङ्जे यतिकै ढ्याप्पै हालिदिनुहोस् त। आमामामामामा, यो हो नि अब साङ बालाई चाहिँ यो है, साङ बाल्ने चाहिँ मन पऱ्यो मलाई चाहिँ। काङसुम होइन कि काङसी भएको रहेछ नि त। ल त, ओम राम यम कम ओम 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 ओम। हो त, हजुर। यसले त झन् हुरुरु बोल्छ मेमे। यो पो हालिदिनु तितेपाती।
तितेपाती।
त्यो त झन् टटटो जान्छ। यहाँ चाहिँ हाम्रो सेकेन्ड जेजो हो, उहाँ चाहिँ सेकेन्ड जेजो। ठिक छ, अब चाहिँ हामी पूजाहरू सुरु गर्ने। यहाँ पनि हो। आफ्टर पूजा चाहिँ आलुदम अघि प्याज हाल्दै गरेर दिएको थिएँ, आलु खानु पऱ्यो अब।
प्लेट हो नि।
यहाँ रोटी, फोन पनि आउँदैछ। वाउ, मेमेले जाउँ।
हेर्नुहोस्,
आमामा, अचार चाहिँ दामी रहेछ हौ।
अन्डा होइन, अन्डा अब खाँदा हुन्छ अहिले, अन्त हुन्छ।
हजुर हुन्छ।
के के खाँदा हुन्छ हुन्छ आज। लु त, यहाँ हाम्रो छिरिङ मेमे पनि खतरा छैन। लगाइदिउँ।
के भयो यो त मैले बुझिनँ त, मैले बुझिनँ है।
किन
यता गरौँ भने दोर्जे मेमेको, यता गरौँ भने यसको हो।
होइन, म खान्न।
ए सरेन्डर गरेँ।
यो अचार चाहिँ यहाँ हो त।
यो चाहिँ हाम्रो के हो, धेरै वर्ष बादमा यो चटनी बनाएको यो चाहिँ मनाङ्गे अचार।
के अचार अरे यो? मनाङ्गे अचार। वा, तामाङहरूले खाएको। ठिक छ, मनाङ्गे अचार चाहिँ तामाङहरूले खाँदैछ यहाँ कता।
ओइ यो चाहिँ मनाङको अचार हो कि।
हामी पनि बनाउन सक्छौँ नि।
यो मनाङको अचार चाहिँ तामाङहरूले खाँदैछ अरे नि त।
तामाङले अचार बनाउनु पर्ने छ।
तामाङको अचार चाहिँ के हो?
तामाङको अचार त्यो हो।
के हो
छुर्पी अचार, छुर्पीको तामाङ अचार त
छुर्पी त डुक्कामा
तामाङ अचार? थुप्रो हो
छुर्पी होइन,
जान्छ होला नि, डुक्कामा
होला।
जहाँ पनि छुर्पी अचार बनाउँछ नि त। स्याप्दैन गयो त पहिला।
डुक्काको सिकेको होला नि।
तामाङको त उयो फिलिङ्गेहरू है, फिलिङ्गे।
फिलिङ्गे अन्त यो।
उसको आमाले बनाउँछ है। आमामा अचारहरू त खाएको खाएको बनाउँछ नि बिचरा। वा, ल है, रोटी सुरु भएको छ।
के ठुलो घाँटी। ठिक छ, हाम्रो यहाँ आसिङले, यहाँ आसिङले रोटी चाहिँ पोल्न सुरु भइसकेको छ।
तिनवटा त आएको नि।
हेर्नु त, यहाँ 15 माइलको चाहिँ उहाँ चाहिँ रोटी चाहिँ एकदम फेमस बोय हो है। निक्ल्यो, यस्तो छ, रोटी पनि पोल्दैछ है। अब हाम्रो यहाँनिर चाहिँ हाल्नु हुँदैछ।
म त हातले नि गर्थेँ नि, अहिले त अरूले
यहाँ दर्शकहरू चाहिँ, रोटीको दर्शकहरू चाहिँ यहाँ यस्तो हुनुहुन्छ। यहाँ हाम्रो आजुला पनि हुनुहुन्छ। आजुला, रोटी तपाईँले पनि पोल्नुहुन्छ आजुला?
म यो पोल्दैन, खाप्से पोल्छु।
रोटी पोल्नु खाप्से चाहिँ खत्रै खत्रै हो नि त खाप्से चाहिँ। अब यहाँ हेर्नुहोस् त, आमामामा नामी, वा
के पाउनलाई हेऱ्यो भने कसरी पोल्दैछ, कसरी फिट्दैछ, ट्राई गर्नु पऱ्यो नि।
नै
आँटो भएको छैन त्यो।
अहिले कलर निस्केको छैन नि।
दामी नि, हेर्नुहोस् त। वा रोटी चाहिँ है, रोटी हेर्नुहोस्, रोटी हेर्नुहोस्, रोटी। वा हाम्रो आसिङले चाहिँ रोटी चाहिँ खत्रै पोल्छ है, खत्रै सेलरोटी चाहिँ। यहाँ फेरि छुमी कम्पनी अलग्गै छ यहाँनिर, छुमी कम्पनी हुँदैछ यहाँ। हाम्रो आनीले पनि साथी गर्नु हुँदो रहेछ। भोलिको लागि चाहिँ छिटो हुन्छ नि नि आनी? एउटा चेयरमा बस्नु न आनी। ओरिजिनल छेसुम चाहिँ यहाँनिर हो। यति मजाको कुरो ठुल्ठुलो राख्नु भएछ, ग्लासबाट चाहिँ टल्किँदो रहेछ नि त, त्यही भएर यहाँ छेसुम यति मजाको छ, यति मजाको है। अन्त आजको भ्लग चाहिँ यहीँसम्म मात्रै हुन्छ होला। अब चाहिँ तोर्माहरू बनाउनु पर्नेछ। तोर्माहरू बनाएर र भरे मिलाउँदै गरेको के केहरू तोर्माहरू बनाउँदै गरेको म हल्का त्योहरू फोटोहरू ए भिडियोहरू जोड्नेछु है। भोलिको भ्लगमा हुन्छ होला त्यो पूजाहरू गरेको। अनि भोलि एक दिन छ र पर्सि चाहिँ आधी दिन छ। अन्त यस्तै के केहरू होला प्रोग्रामहरू। अन्त त्यही हो, आजको भ्लग यहीँसम्म हुने रहेछ। ल सो अनि thank you so much for watching. यसरी नै मेरो भ्लगलाई धेरै माया गरिदिनुहोस् र म तपाईँको समक्षमा यसरी राम्रो राम्रो भ्लगहरू लिएर म उपस्थित हुनेछु है। ल सो अन्त यहाँ हेर्नुहोस् न, एउटा पुरानो छेसुम चाहिँ मैले यहाँ देखाउनै बिर्सेछ। धेरै वर्ष अगाडिको छेसुम होला है यो त। आम्मामामा, हेर्नुहोस् त, पुरानो छेसुम है। अन्त यहाँनिर यस्तोहरू छ सबै है त। ल so okay and bye bye once again, thank you so much for watching, bye.